सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
मित्रहरू, अहिलेको टेक्नोलोजी युगमा कुनै पनि काम गर्नको लागि हामीलाई चाहिँ कम्प्युटर चाहिन्छ नै। कम्प्युटर बिना हाम्रो कुनै पनि काम अधुरो नै रहन्छ। त्यसै कारणले हामीलाई कम्प्युटर चाहिन्छ। त्यस्तैमा हामी कम्प्युटर मार्केटबाट किनेर ल्याउँछौँ र जब हाम्रो कम्प्युटर सिस्टम नयाँ हुन्छ त्यति बेला धेरै राम्रोसँग काम गर्छ, जस्तै छिटो छिटो खुल्ने र त्यस्तै गरिकन अहिले त कम्प्युटरको कन्फिगरेसन पनि धेरै राम्रो हुन्छ र कम्प्युटरको पर्फर्मेन्स चाहिँ धेरै नै राम्रो हुन्छ। र यसरी कम्प्युटरलाई अपरेट गर्दै जाँदाखेरि र हामीलाई काम लाग्ने सफ्टवेयरहरू कम्प्युटरमा इन्स्टल गर्दै जाँदाखेरि र त्यस्तै गरिकन हामीले आफ्नो कम्प्युटरमा इन्टरनेट जडान गर्छौँ र इन्टरनेटबाट हामीले विभिन्न प्रकारका सफ्टवेयरहरू डाउनलोड गरेर कम्प्युटरमा इन्स्टल गर्छौँ। यस्तै गरिकन एक दिन गएर कम्प्युटर चाहिँ स्लो हुन पुग्छ, ह्याङ हुन जान्छ मित्रहरू। अब आजको यो भिडियोमा मित्रहरू म तपाईलाई देखाउन गइरहेको छु, यदि तपाईको कम्प्युटर स्लो खुल्छ भने अथवा ह्याङ हुन्छ भने यो प्रब्लमबाट कसरी हामीले चाहिँ छुटकारा पाउन सक्छौँ मित्रहरू। नमस्ते, म हुँ अनिक। अहिले तपाईहरूले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। सबै मित्रहरूलाई स्वागत गर्दछु म यो च्यानलमा।
मित्रहरू, अब म तपाईहरूलाई केही ट्रिक्सहरूको बारेमा देखाउन गइरहेको छु, जुन ट्रिक्सले तपाईको कम्प्युटरलाई छिटो खुल्ने बनाउँछ र ह्याङ्गिङ समस्याबाट पनि छुटकारा दिलाउँछ। मित्रहरू, पहिलो ट्रिक रहेको छ मित्रहरू सी ड्राइभको बारेमा। हाम्रो कम्प्युटरमा हार्ड डिस्क हुन्छ र हार्ड डिस्कलाई हामीले दुईटा पार्टिसनमा डिभाइड गरेका हुन्छौँ अथवा तीनवटामा मित्रहरू। त्यस्तै गरिकन यहाँ तपाईले मेरो कम्प्युटरमा सी ड्राइभ हेर्न सक्नुहुन्छ, डी ड्राइभ हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन ई ड्राइभ हेर्न सक्नुहुन्छ। धेरै फाइलहरू रहेका छन् मित्रहरू। सी ड्राइभमा खास गरेर सिस्टम फाइलहरू हुन्छन् मित्रहरू र त्यस्तै गरिकन अरू बाँकी ड्राइभमा तपाईले आफ्नो पर्सनल डेटाहरू राख्न सक्नुहुन्छ। सकेसम्म तपाईले आफ्नो सी ड्राइभलाई चाहिँ खाली राख्नुहोला। यहाँ त मेरो सी ड्राइभमा मैले धेरै प्रकारका सफ्टवेयरहरू इन्स्टल गरेको छु, त्यस कारणले गर्दाखेरि यहाँ फुल भएको तपाईले हेर्न सक्नुहुन्छ र साइज पनि धेरै कम रहेको छ। त्यस कारणले तपाईले आफ्नो सी ड्राइभलाई सकेसम्म खाली राख्नुहोला। धेरै डेस्कटपमा खास गरेर ठुला ठुला फाइलहरू र धेरै साइज भएको फोल्डरहरूलाई नराख्नुहोला, किन भन्दा डेस्कटपमा रहेका डेटाहरू सबै र्याममा थुप्रिन जान्छ। र्याममा धेरै डेटाहरू थुप्रिन गयो भने हाम्रो कम्प्युटर चाहिँ ह्याङ हुन पुग्छ मित्रहरू। त्यस कारणले मित्रहरू र्यामलाई खाली राख्नको लागि यो डेस्कटपमा चाहिँ तपाईले अन्य फाइलहरू नराख्नुहोला। सी ड्राइभ छोडेर तपाईले डी ड्राइभ र ई ड्राइभमा चाहिँ आफ्नो पर्सनल फाइलहरू राख्नुहोला। यहाँ चाहिँ तीनवटा कुरा आउँछ मित्रहरू, जस्तै सी ड्राइभलाई खाली राख्नुहोला, त्यस्तै गरिकन डेस्कटपलाई खाली राख्नुहोला। यहाँ चाहिँ डेस्कटपमा चाहिँ इन्स्टल गरेका प्रोग्रामहरूको सर्टकट मात्रै राख्नुहोला। त्यस्तै गरिकन तपाईको कम्प्युटरमा my documents हुन सक्छ, त्यो माई डकुमेन्ट्सलाई पनि खाली गर्नुहोला र यसरी चाहिँ तपाईको कम्प्युटरको पर्फर्मान्स बढेर जान्छ मित्रहरू। त्यस्तै गरिकन दोस्रो ट्रिक रहेको छ मित्रहरू क्लिन अप। हामीले कम्प्युटरमा काम गर्दै जाँदाखेरि जङ्क फाइलहरू, त्यस्तै गरिकन तपाईको डम्प फाइलहरू र त्यस्तै गरिकन अननेसेसरी फाइलहरू चाहिँ आफै क्रिएट हुन जान्छ मित्रहरू। त्यसको लागि मित्रहरू तपाई आफ्नो कम्प्युटरमा जानुहोला र यहाँ तपाईले सी ड्राइभ हेर्न सक्नुहुन्छ। तपाईले कुनै पनि ड्राइभलाई क्लिन अप गर्न सक्नुहुन्छ, जस्तै खास गरेर सी ड्राइभमा सिस्टम फाइलहरू भएकोले म सी ड्राइभलाई गर्न गइरहेको छु। त्यसको लागि सी ड्राइभमा राइट क्लिक गर्नुहोला र त्यस्तै गरिकन प्रोपर्टिजमा जानुहोला। यहाँ तपाईले सी ड्राइभको युज्ड स्पेस हेर्न सक्नुहुन्छ, फ्री स्पेस हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन यहाँ सी ड्राइभको क्यापेसिटी हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले डिस्क क्लिन अप बटन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यो अलिकति टाइम लिन्छ मित्रहरू र हाम्रो कम्प्युटरभित्र रहेका जति पनि जङ्क फाइलहरू, अननेसेसरी फाइलहरू रहेका हुन्छन् ती सबैलाई चाहिँ यो चाहिँ डिस्क क्लिनअपले चाहिँ क्लियर गर्छ मित्रहरू। र त्यसपछि तपाईको कम्प्युटरको पर्फर्मान्स चाहिँ अवश्य नै बढेर जान्छ। त्यसपछि यहाँ तपाईले डिस्क क्लिनअप फर विन्डोज भनेर हेर्न सक्नुहुन्छ। टेम्पोररी इन्टरनेट फाइल्स भयो, अफलाइन वेबसाइट भयो, यो सबैलाई तपाईले टिक लगाउनुहोला, यो सबैलाई सेलेक्ट गर्नुहोला। त्यस्तै गरेर यहाँ ओके गर्नुहोला र त्यसपछि डिलिट फाइल्स गर्नुहोला। अब मित्रहरू यहाँ ओकेमा क्लिक गर्नुहोला। त्यसपछि मित्रहरू रहेको छ तेस्रो ट्रिक अननेसेसरी सफ्टवेयर। जस्तै मित्रहरू हामीले रिक्वायरमेन्ट अनुसारले आफ्नो कम्प्युटरमा विभिन्न प्रकारका सफ्टवेयरहरू इन्स्टल गर्छौँ र कुनै कुनै सफ्टवेयरहरू त्यतिकै हाम्रो कम्प्युटरमा इन्स्टल भइरहेको हुन्छ, त्यतिकै हाम्रो कम्प्युटरमा थुप्रिरहेको हुन्छ। जस्तै कति प्रोग्रामहरू हाम्रो कम्प्युटरमा थुप्रिरहेको हुन्छ मित्रहरू। अब जस्तै तपाईले यहाँ प्रोग्राम एन्ड फिचर्सको कुरा गर्नुहुन्छ भने यहाँ धेरै प्रकारका सफ्टवेयरहरू इन्स्टल रहेको हुन्छ। हामीले आफ्नो कम्प्युटरमा इन्स्टल गरेका त्यस्ता सफ्टवेयरहरू जुन चाहिँ हामी धेरै प्रयोगमा ल्याउँदैनौँ, जुन सफ्टवेयरलाई हामीले प्रयोग गर्दैनौँ त्यस्तो सफ्टवेयरलाई तपाईले यहाँबाट अनइन्स्टल गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू चौथो ट्रिक रहेको छ डेटा फाइल सिस्टम।
अब हाम्रो कम्प्युटरमा जति पनि फाइलहरू हुन्छ त्यो आफ्नो सिस्टम अनुसारले चाहिँ बसेको हुन्छ मित्रहरू। हामीले कन्टिन्यू कम्प्युटरमा काम गर्दै जाँदाखेरि फाइल सिस्टम चाहिँ बिग्रिएको पनि हुन सक्छ। त्यसकारणले अब यो जति पनि डेटाहरू छ त्यो डेटाहरूलाई सिस्टमाइज गर्नको लागि अब हामीले चाहिँ डिस्क डिफ्र्यागमेन्टमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ कम्प्युटरमा जानुहोला, त्यस्तै सी ड्राइभलाई नै गरौँ। सी ड्राइभमाथि राइट क्लिक गर्नुहोला, त्यस्तै गरिकन यहाँ प्रोपर्टिजमा जानुहोला र त्यस्तै गरिकन यहाँ टुल्समा जानुहोला मित्रहरू। यहाँ तपाईले डिस्फ्र्यागमेन्ट नाउ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि मित्रहरू यहाँ तपाईले सी ड्राइभ, डी ड्राइभ र ई ड्राइभ खुलेको हेर्न सक्नुहुन्छ। मेरो कम्प्युटरमा तीनवटा ड्राइभ रहेका छन्। म चाहिँ सी ड्राइभलाई डिफ्र्यागमेन्ट गर्न गइरहेको छु, तर त्योभन्दा अगाडि म एनालाइज गर्छु डिस्क। सी ड्राइभलाई डिफ्र्यागमेन्ट गर्नुभन्दा पहिले यहाँ एनालाइज गर्नुहोला। जस्तै यसलाई सेलेक्ट गरेर अब यहाँ एनालाइज डिस्कमा चाहिँ यहाँ क्लिक गर्नुहोला। अब मित्रहरू तपाईले यहाँ हेर्नुभयो सी ड्राइभलाई मैले एनालाइज गर्दाखेरि यहाँ चाहिँ 0% फ्र्यागमेन्टेड रहेको छ मित्रहरू। ड्राइभलाई एनालाइज गरिसकेपछि मित्रहरू यदि यहाँ चाहिँ 10% भन्दा बढी चाहिँ आयो भने त्यस्तै गरिकन तपाईले डिफ्र्यागमेन्ट चाहिँ डिस्क गर्नुहोला, नत्र तपाईले त्यतिकै छोड्नुहोला मित्रहरू। जस्तै यहाँ डी ड्राइभको पनि 2% मात्र रहेको छ, त्यस्तै गरिकन ई ड्राइभको पनि 2% मात्रै रहेको छ। यदि तपाईको कम्प्युटरमा पनि 10% भन्दा मुनि छ भने डिफ्र्यागमेन्ट नगर्नुहोला, 10% भन्दा माथि छ भने डिफ्र्यागमेन्ट डिस्क चाहिँ गर्नुहोला। अब यहाँ म क्लोज गर्छु मित्रहरू, यसलाई ओके गर्छु। त्यस्तै गरिकन पाँचौं टिक रहेको छ मित्रहरू डिसेबल भिजुअल इफेक्ट। त्यसको लागि हामी चाहिँ कम्प्युटरमा राइट क्लिक गर्छौं, त्यसपछि यहाँ प्रोपर्टिजमा जान्छौं, त्यसपछि यहाँ तपाईले एडभान्स सिस्टम सेटिङ हेर्न सक्नुहुन्छ मित्रहरू, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँ एडभान्स ट्याब सेलेक्ट भएको हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईले सेटिङ एउटा बटन हेर्न सक्नुहुन्छ, यो सेटिङमा चाहिँ तपाईले क्लिक गर्नुहोला। र त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पहिलो ट्याब सेलेक्ट रहेको छ। त्यस्तै गरिकन यहाँ चारवटा तपाईले अप्सन हेर्न सक्नुहुन्छ, let Windows choose what's best for my computer. त्यस्तै गरिकन यहाँ दोस्रोमा रहेको छ एडजस्ट फर बेस्ट एपियरेन्स। त्यस्तै गरिकन यहाँ तेस्रोमा रहेको छ एडजस्ट फर बेस्ट पर्फर्मान्स र चौथोमा कस्टम रहेको छ। यहाँ तेस्रो अप्सनलाई तपाईले चुज गर्नुहोला मित्रहरू, यहाँ चाहिँ त्यसपछि ओके गर्नुहोला। हामीले चुज गरेको फंक्सन चाहिँ यहाँ एप्लाई हुँदैछ मित्रहरू। यसरी मित्रहरू तपाईले आफ्नो कम्प्युटरको लुक चाहिँ चेन्ज भएको हेर्न सक्नुहुन्छ। यसरी गर्दा तपाईले बेस्ट पर्फर्मान्स पाउन सक्नुहुन्छ। यहाँ चाहिँ ओकेमा क्लिक गर्नुहोला र यसरी मित्रहरू तपाईले आफ्नो कम्प्युटरको लुक चाहिँ चेन्ज भएको हेर्न सक्नुहुन्छ। यहाँ थिम चेन्ज भएको हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन यहाँ मित्रहरू तपाईले आफ्नो कम्प्युटरको थिम चेन्ज भएको हेर्न सक्नुहुन्छ, तर तपाईले यसबाट चाहिँ बेस्ट पर्फर्मान्स पाउन सक्नुहुन्छ मित्रहरू। यदि तपाई ब्याक हुन चाहनुहुन्छ भने कम्प्युटरमा राइट क्लिक गर्नुहोला, प्रोपर्टिजमा जानुहोला, त्यस्तै गरिकन यहाँ एडभान्स सिस्टम सेटिङमा जानुहोला र त्यसपछि यहाँ सेटिङमा क्लिक गर्नुहोला र यहाँ let the window choose पहिलो अप्सन चाहिँ तपाईले यहाँ छान्नुहोला। त्यसपछि मित्रहरू ओके चाहिँ गर्नुहोला। तपाईले ब्याक भएको हेर्न सक्नुहुन्छ मित्रहरू, ओके गर्नुहोला। त्यस्तै यसलाई क्लोज गरौँ। त्यस्तै गरिकन मित्रहरू छैठौँ ट्रिक रहेको छ टेम्प फाइल्स। त्यसको लागि मित्रहरू यहाँ स्टार्ट बटनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ रन टाइप गर्नुहोला र इन्टर गर्नुहोला। त्यस्तै गरिकन यहाँ विन्डोज प्लस are चाहिँ किबोर्डमा प्रेस गर्नुहोला र यसरी तपाईले फेरि रन ल्याउन सक्नुहुन्छ। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ मित्रहरू पर्सेन्टेज टेम्प पर्सेन्टेज यहाँ टाइप गर्नुहोला र ओके गर्नुहोला। त्यसपछि यहाँ धेरै प्रकारको अन्नेसेसरी फोल्डरहरू फाइलहरू तपाईले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कन्ट्रोल ए गर्नुहोला किबोर्डमा। अब चाहिँ किबोर्डमा सिफ्ट प्लस डिलिट प्रेस गर्नुहोला, होइन भने तपाईले यहाँ चाहिँ डिलिट हेर्न सक्नुहुन्छ मित्रहरू। यहाँबाट पनि तपाईले डिलिट गर्न सक्नुहुन्छ। यस गरौँ। अब मित्रहरू यहाँ केही फाइलहरू इन प्रोग्रेसमा भएकोले डिलिट गर्न सकिँदैन, त्यसकारणले त्यसमा यहाँ टिक लाउनुहोला अनि त्यसपछि स्किप गरिदिनु होला। क्लोज गरौँ। त्यस्तै गरिकन फेरि हामी यहाँ जान्छौँ, रन टाइप गर्छौँ। त्यसपछि यहाँ चाहिँ तपाईले टेम्प टाइप गर्नुहोला मित्रहरू र त्यसपछि ओके गर्नुहोला। यो चाहिँ खाली रहेको छ मित्रहरू। यहाँ पनि यदि कुनै टेम्पोररी फाइलहरू छ भने तपाईले डिलिट गर्नुहोला। अब चाहिँ म रिसाइकल बिनलाई इम्प्टी रिसाइकल बिन गरिदिन्छु, यस गरिदिन्छु। त्यसपछि मित्रहरू अर्को ट्रिक रहेको छ प्रिफेच। स्टार्टमा जानुहोला, यहाँ रन टाइप गर्नुहोला, त्यस्तै गरिकन इन्टर गर्नुहोला र यहाँ चाहिँ प्रिफेच टाइप गर्नुहोला मित्रहरू र इन्टर गर्नुहोला। त्यसपछि यहाँ कन्टिन्यू गर्नुपर्ने हुन्छ, यहाँ कन्टिन्यू गर्नुहोला।
त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारका फाइल र फोल्डरहरू हेर्न सक्नुहुन्छ। कन्ट्रोल ए गर्नुहोला र त्यस्तै गरिकन यहाँबाट तपाईले यहाँ डिलिट गर्न सक्नुहुन्छ मित्रहरू। यस गर्नुहोला, क्लोज गर्नुहोला र त्यस्तै गरिकन रिसाइकल बिनलाई पनि यहाँ इम्प्टी रिसाइकल बिन गर्नुहोला, यस गर्नुहोला। अब चाहिँ आठौं ट्रिक रहेको छ मित्रहरू, एन्टिभाइरस। हुन त मित्रहरू विन्डोज सँगसँगै विन्डोज डिफेन्डर चाहिँ आएको हुन्छ। त्यो विन्डोज डिफेन्डरले पनि तपाईको कम्प्युटरलाई सुरक्षा प्रदान गर्छ। तैपनि तपाईले आफ्नो कम्प्युटरमा एन्टिभाइरस इन्स्टल गर्न चाहनुहुन्छ भने एउटा एन्टिभाइरस मात्रै चाहिँ इन्स्टल गर्नुहोला। एउटा भन्दा बढी एन्टिभाइरस इन्स्टल गर्नुभयो भने तपाईको कम्प्युटर चाहिँ ह्याङ हुन जान्छ मित्रहरू, र तपाईको कम्प्युटरको स्टार्टअप धेरै स्लो हुन्छ र तपाईको कम्प्युटर धेरै ढिलो खुल्छ। यसरी मित्रहरू यी ट्रिकहरू प्रयोग गरेर तपाईले आफ्नो कम्प्युटरको पर्फर्मान्स बढाउन सक्नुहुन्छ, तपाईको कम्प्युटरलाई ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ र तपाईको कम्प्युटर जुन ढिलो खुल्छ त्यसलाई पनि तपाईले सोल्भ गर्न सक्नुहुन्छ।
हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि मित्रहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै प्रश्न छ भने अथवा तपाईसँग कुनै जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला मित्रहरू। जाँदा जाँदै मित्रहरू तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला र त्यस्तै गरिकन बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। हस् मित्रहरू, तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।